सम्पूर्णमा नमस्कार छ म रामप्रसाद राई च्यानलबाट। अहिले म झाँक्री दहमा छु। आज सुम्निमा पारुहाङ साँझ भाग 2 को बृहत साङ्गीतिक साँझको तयारी पनि तिब्र भइरहेछ। यहाँ 3 दिनदेखि हामी निकै व्यस्त छौँ। तथापि अहिले धेरै टाढाबाट यहाँ हाम्रा शुभचिन्तकहरू, दाताहरू आउनुभएको रहेछ। त्यो भएर मलाई फोन गर्नु भएर म अहिले झाँक्री दहमा आएको छु। यो झाँक्री दहमा पाहाको लागि भनेर हाम्रो बुद्धि मगरज्यूले डोनेसन गर्नुभएको थियो। उहाँको दिदीहरू आफन्तहरू यसरी आउनु भएको छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ, यसरी यहाँ अहिले ठाउँमा घुम्न आउनु भएको छ। उहाँ चाहिँ हाल युएसमा हुनुहुन्छ। उहाँको पूजनीय माताको भर्खरै मात्रै देहावसान भएको हामीले धेरै यो ओपनिङको बेला पनि हामीले जानकारी गराइसकेका छौँ। तसर्थ यहाँ के छ भनेर उहाँहरू घुम्न आउनु भएको छ। त्यही भएर उहाँलाई मैले अहिले यो गाइड गर्दैछु। यहाँ आएर एकछिनको समय भए पनि मैले तलबाट सुम्निमा पारुहाङ साँझको तयारीको सिलसिलामा तल भए पनि अहिले केही समयको लागि यहाँ म अहिले आइरहेको छु। र उहाँहरू अहिले यहाँ भइराख्नु भएको छ। खोला निकै ठुलै छ अहिलेसम्म। खोला चाँडै नै यसको पनि ओपनिङको प्रतीक्षामा छ यो। र विशेष गरी हाम्रो सुम्निमा पारुहाङ साँझ तयारी गर्नुपर्ने हुनाले अरू कामलाई अहिले हामीहरू थापिरहेका छौँ। केही दिन पछाडि हामी यसलाई पनि फेरि हामी केही काम बाँकी कामलाई हामी सम्पन्न गरेर हस्तान्तरणको प्रक्रियामा छौँ। त्यसको लागि प्रतीक्षा गरिदिनु हुन सम्पूर्ण महानुभावहरूमा, विशेष गरी दाता श्रमदाताज्यूहरूमा हार्दिक अनुरोध छ। केही समयको लागि यहाँहरूलाई दाताहरूको लाँदैछु। Keep watching. आराध्य दर्शकवृन्द, अहिले मेरो फ्रेममा देख्न सक्नुहुनेछ हाम्रो बुद्धि मगरज्यूको आफन्तहरू हुन्छ र उहाँको छिमेकीहरू पनि हुनुहुन्छ यहाँनिर। अहिले यो झाँक्री दहमा यसरी आएर यहाँ फेरि त्यहाँ छुटेको केही नामावलीहरू हामीले छुट्याएको रहेछौँ। त्यो भएर फेरि उहाँहरूले डोनेसनहरू पनि गर्ने भनेर यहाँ मलाई कल आयो। त्यो भएर म अहिले कुदेर यहाँ आएको छु। र यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो बुद्धिमा
बुद्धिमान आले मगर।
आले मगरज्यूको फुपू फुपा हुनुहुन्छ यहाँ। उहाँहरू अहिले आइराख्नुहुन्छ।
उता भाइ, मेरो छोरा।
यहाँ चाहिँ भाइ, ए उहाँ चाहिँ उहाँको बुद्धि आले मगरको भाइ हुनुहुन्छ। अनि बहिनी यहाँ चाहिँ हुनुहुँदो रहेछ।
म चाहिँ बहिनी
यहाँ दिदी चाहिँ छिमेकी,
यहाँ बुद्धिमान आलेको है फुपै पर्छ उहाँ, फुपू दिदी, फुपू दिदी,
फुपू, ए फुपू नै हो। ए ल ल ल, हजुर ल, उहाँको फुपू दिदी हुनुहुँदो रहेछ।
उता दिदी।
यता चाहिँ हजुर ल,
थप भन्नु पर्यो नि त, नन्दे भाइ हो।
ए ल ल, हुन्छ हुन्छ, धन्यवाद। लु तपाईँहरूलाई सर्वप्रथम त हाम्रो श्रम संस्कृति पार्कमा स्वागत छ।
धन्यवाद।
अनि यो चाहिँ कसको नाममा भन्नुभयो?
यो चाहिँ नरबहादुर आले, विष्णु आले, विष्णुमाया आले, अनि खड्कबहादुर आले, अनि फुलमाया। फुलमाया चाहिँ अब थर चाहिँ उहाँहरूले भदैले के लाउनु भएको छ होइन, हाम्रो भदैलाई पनि थाहा छ। उहाँ त आले आले नै भनेछ, ऊ त पछाडि गएको।
फुलमाया आले नै भने, फुलमाया आले नै भने, फुलमाया नै, ए फुलमाया आमाको नाम फुलमाया भन्दै थियो।
अनि बुद्धिमानलाई पनि थाहा छ। यो चाहिँ उहाँहरूको त्यो अब मरेर उहाँहरू त हुनुहुन्न, मरेर गइसकेको छ।
हजुर
उहाँहरूको नाममा चाहिँ केही कुरोहरू यहाँ आउने जानेलाई बाँडिदियोस् होइन, उहाँहरूले अब पितृहरूले चाहिँ अलिकति उहाँहरूको नाममा बाँड्दा यसो शान्ति पाउँछ अरे भनेर सुनेर अनि त्यो सहयोग गर्नु चाहिँ खोजेको हो।
हजुर हजुर
15,000 चाहिँ सुकमाया मगर,
15,000 चाहिँ सुकमाया मगरले पठाएको,
हजुर
उसको माइजूको नाममा।
बुद्धिमान आलेको बहिनी, बहिनीले।
बहिनी, हजुर हजुर हजुर। उहाँ चाहिँ हाल कहाँ हुनुहुन्छ?
अनि यो हजुर उहाँ होइन, उहाँ
उहाँ युएसए हुनुहोस्?
बहिनी युएसए त जर्जिया।
युएसए, उहाँ युएसएमा, हजुर मेरो छोरी हो उहाँ पनि।
ए विदेशमै हुनुहुन्छ। ए
अनि यहाँ 5,000 चाहिँ मैले थपेको, मेरा
जम्मा 15,000, 20,000।
20,000 चाहिँ
20,000 चाहिँ त्यहाँ माथि तैँले कति थपेको?
ए
मेरो यो चाहिँ मेरो फाल्टै यो भिडियो त गर्नु म भएर नि गर्नु पर्ने।
होइन, एकैचोटि राख्दा भइहाल्छ नाम त्यहाँ हाल्छ।
यो चाहिँ मेरो ससुराको नाममा 1,000,
हजुर।
नाम भनिदिनुहोस् न।
बिर्सेँ नाम पनि। रन्धोज हो, रन्धोज मुखिया बाजेको बाउको देवकुमार मुखिया, ससुरा बाजे र मेरो ससुरा।
देवकुमार मुखिया हुन्छ। ल 1-1 हजार देवकुमार
देवकुमार मुखिया, रन्धोज मुखिया,
मुखिया रन्धोज मुखियाको नाममा हुन्छ। ल तपाईँको चाहिँ?
मेरो ससुरा बाजे र अनि ससुरा
ए ल ल हुन्छ। तपाईँको नाम चाहिँ?
बुहारी, म बुहारी विष्णुमाया मगर।
विष्णुमाया मगर। ल हुन्छ। ल यहाँ यसो हामीले यहाँ लिँदै खिचौँ न, यो त प्रमाण गर्नुपर्छ कि है, यहाँ खिचिदिनुहोस् न हामीले,
सानो लड्छ ल, यहाँ त दिएको जस्तो गर्छ
किनभने प्रमाण हो कि यो चाहिँ यहाँ, किनभने हामी चाहिँ एकै रुपियाँ भए पनि दाताहरूले दिनुभएको होइन, सबै रेकर्ड गरेर हामी देखाउनु पर्छ, नत्र भने फेरि मेयरले हामीलाई त मार्नुहुन्छ फेरि।
नगर।
ल धन्यवाद छ।
ल अब धेरै त सकिनौँ, धेरै धेरै भयो।
होइन सहयोग भनेको धेर थोर भन्ने कुरो आएन, जति पनि यहाँ आएर तपाईँ त्यति टाढोबाट आएर धन्यवाद भनिदिनु पनि ठुलो हामीले त सहयोग हो। यहाँ गाली गर्छन् होइन, यत्रो काम गर्दा नि होइन।
हजुर यता
ल
यो मेरो फाल्टै,
ए हजुर,
यो फाल्टे
मेरो पनि भाइहरूले उताबाट अलिकति मलाई खर्च पठायो, मैले
उहाँले दिनुभएको
ए लु कति छ हजुर यहाँ?
मेरो 5000।
5000। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ कलावती हो, पठाउने टिकाराम मगर पठाएको, मलाई पठाएको, तर मैले दिएको जे भए पनि मलाई खर्च
कलावती मगर भाइ दिदीलाई पठाएको, तर दिदीको मनले चाहिँ यता दिएको
ल ल ल कलावती मगर भन्ने भएको।
मगर।
ल
उहाँ चाहिँ अब धनपति मगर बित्नेवालाको
सहयोग बाउको नाममा
बाउको नाममा, धनपति मगरको नाममा
बाउ नाममा चाहिँ यसो खाजा पूजा
छोरीले गर्दा।
छोरीले।
अब तपाईँलाई जिम्मा लगाएको, तपाईँले के
छोराले छोरी
ल ल एकदम धेरै धेरै धन्यवाद छ।
खाजा पानी दिनुहुन्छ कि के गर्नुहुन्छ हजुरकै नाम।
ल हुन्छ,
अब सन्तोक भयो हामीलाई त्यतिको लागि
हजुर ल
हामीले चाहेका
हजुर ल यहाँनिर अब यहाँ माथि पनि जाउँ, त्यहाँनिर नाम छ कि उहाँको?
सन्तोक भयो।
बाबु
यहाँ माछा पनि छ ल, उता त छिर्नु हुँदैन, यहाँ माछा भर्खर लगाएको छौँ।
आया हुन्छ। यो चाहिँ दाजुले पठाएको पैसाले बनाएको रे।
उहाँ चाहिँ र यो 5000 पछि बनाएको कलावती मगरको चाहिँ टिकाराम मगर,
टिकाराम मगर दरबाई मगर छोरा चाहिँ बाउ चाहिँ धनपति मगर बित्नेवाला
धनपति मगरको छोरा टिकाराम मगर होइन त, टिकाराम मगरज्यूले 5000 पठाइदिनु भएको छ। यसरी उहाँका आफन्तहरू, हाम्रो बुद्धिआलेको मगर आफन्तीहरू यसरी यहाँनिर आउनु भएको छ।
यहाँ छ नाम।
यसरी
दाजुकै नाम चाहिँ लेखिदिएछ अरे, बाबाको नाम हतारले दाजुकै नाम लेखिदियो।
यहाँनिर यतापट्टि लेखेको छ
यो साइडमा
हजुर, बुद्धि मगर भनेर त्यहाँ। हजुर
ए बुद्धि मगर रकम यो हो,
ए हो त
हजुर हजुर,
होइन, मुनिको भुटानी।
अलि मुनिको चाहिँ
बोल्नु
यो ए बुद्धि मगर
हजुर हजुर
बुद्धिमा
भुटान हाल USA, रकम यति रहेछ।
सबैको हामीले
ए 42,000।
यसरी लेखिदिएका छौँ यहाँ सबैको।
मैले अन्त फोटो खिचिदिएँ दाजुको होइन, म खिचेर अब फाल्टु लगाइदिउँ
खिचेर पठायो होला त हौ।
यहाँ माथि चाहिँ अब त्यो छोडिएको रहिएकोहरू चाहिँ नाम थप्ने,
नदिनु।
यहाँ हामी थपिदिन्छौँ यता अर्को बनाएर है।
अनि यता अब
पर्दैन हौ मेरो त त्यति कति लेखेको विचार नगर्नु।
होइन नि त,
सबैको तपाईँको एउटै फ्यामिली रहेछ होइन, एकै ठाउँमा बनाएर राखिदिन्छौँ नि।
हामी फ्यामिली हो होइन, यो चाहिँ त्यस्तो दिएको होइन, यो चाहिँ खानपिनको लागि दिएको।
यहाँ छिमेकी ए खानपिनको लागि।
पर्दैन त्यो 5000ले धेरै विचार नगर्नु, त्यो यसो अलिअलि खाजा भुजा मात्रै सहयोग हुन्छ भनेर
आफ्नो तपाईँको मनबाट बाउको नाममा भनेर दिएको दान भएको।
मैले पनि होइन। अब यो काम गर्नेलाई कति गल्छ त,
हजुर
त्यो घाममा कोट्याउनु र के खट्ने।
तिर्खा पानी झन् दिएको धन्यवाद दियो भने झन् राम्रो त।
ओके ल भयो
जाउँ होला अब चाहिँ जाउँ होला।
म त त्यो भिडियो पनि नगर्नेको भनेको।
ल उहाँहरू चाहिँ अहिले आएर यहाँनिर कोइन फाल्नुहुँदैछ धन्नै। ल
ल ल ल, हेरिहाल्छ हेरिहाल्छ हेरिहाल्छ।
झन्डै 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 छिरो ल।
कसले छिरा?
ए झन्डै ल ल ल ल ल ल ल छुए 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 मुखामा। हजुर हजुर
छिरेन होइन, मनले छिर्यो।
हजुर। ल हाम्रो बुद्धि मगरज्यूको आफन्तीहरू आएर, दिदी फुपूहरू आएर यसरी पाहामा उहाँले स्पोन्सर गर्नुभएको पाहामा कोइन पनि हालेर आउनुभयो। धेरै धेरै धन्यवाद छ उहाँलाई। आदरणीय दर्शकबिनहरू, यहाँ देख्नुहुँदैछ यो श्रम संस्कृति पार्कको यो संस्कृतिको ती चाहिँ अलिकति भएन, इकार हुनुपर्ने अरे होइन, र रस्सो हुनुपर्ने दीर्घ भयो भन्ने छ सबैको। यो मिस्टेक यसलाई अब कसरी बनाउन सकिन्छ त्यो हामी पक्कै पनि यसलाई बनाउनेछौँ। धेरैजनाले कम्प्लेन गर्नुभएको छ, सुनेन कि क्या हो भनेर धेरैको चासो छ। योभन्दा अगाडि थुप्रै यहाँ काम गर्नुपर्ने भएको हुनाले यसलाई हामी बिस्तारो गर्नेछौँ। त्यसको लागि समय लाग्छ। यहाँ अहिले श्रम चौतारीको व्यापक काम भइरहेछ। यहाँ देख्न सक्नुहुनेछ यति व्यापक काम भइरहेछ। यो छिटो सक्नुपर्ने भएको कारणले गर्दाखेरि यसरी यहाँ गरिन्छ। अहिले म पनि एउटा छोटो काम लिएर आएको थिएँ, त्यो कामलाई सदुपयोग गर्दै यहाँको अपडेटहरू दिन गइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ एकदम द्रुत गतिमा काम भइरहेछ। पानी झरी नभनिकन यसरी तिरपाल टाँगेर काम भइरहेछ। एउटा धरानको एउटा फेस्टिभ सिजनमा त्यही मौकालाई यसो यहाँ घुम्न आउने हरेक पर्यटकहरूलाई यहाँ राम्रो होस् भनेर सुविधाको लागि यो कामहरू द्रुत गतिमा भइरहेछ। यो दसैँ अगाडि नै गर्न पाइयो भने धेरैजनाले यसको यहाँ सेवा दिन सकिने थियो, सुविधा हुने थियो भन्ने हाम्रो धारणा छ। यसरी यहाँनिर व्यापक भइरहेछ, यहाँ देख्न सकिन्छ। यहाँ यसरी काम भइरहेछ। एकदम चाँडोभन्दा चाँडो सक्नको लागि कोसिस जारी छ। अब म भने तपाईँलाई मौनता क्षेत्रतिर लाँदैछु। श्रम चौतारीको यसरी यो ठाउँबाट यस्तो देखिन्छ, यहाँ यो लोकेसनबाट यहाँ देख्न सकिन्छ। यहाँ श्रम चौतारीको दृश्य यो माथिल्लो सेक्सनबाट यहाँ काँस घारीबाट मैले यो दृश्य देखाइरहेको छु। काँस यस्तो मजाले फुलिरहेछ। हेर्नुहोस् दर्शक महानुभावहरू, श्रम चौतारीको तीव्र गतिमा निर्माण भएको अवस्था। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आएको छु। मौनता क्षेत्रको यो ग्रीन बुद्ध देखिराख्नु भएको छ तपाईँले। अहिले ग्रीन बुद्धको फ्रन्टमा छु मैले। यो ठ्याक्क तलबाट सिँढी निस्किए पछाडिको देखिने भएको यो यस्तो देखिन्छ यहाँबाट। यहाँ कामहरू धमाधम भइरहेछ। लगभग लगभग यसको यो प्याटर्नहरू आइसक्यो अब चाहिँ। यहाँ देख्न सक्नुहुनेछ यहाँनिर। यो चाहिँ यसरी यो यस्तो अवस्था छ। यहाँनिरबाट यस्तो आउँदैछ। यहाँ चाहिँ पुरै फिक्स गरेको छु। यहाँ चाहिँ यो हिँड्ने ठाउँ हो यसरी। यहाँबाट चाहिँ यसरी मजाले हिँड्न सकियो। यहाँ यसरी हिँडेर यहाँनिर पुरै यस्तो छ यहाँको अवस्था। यसरी यो त्रिभुज आकार के हुन्छ यो पनि यसरी वरिपरि। अब चाहिँ यहाँ बिचमा ग्याप हुँदै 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 आउँछ। त्यो ग्यापलाई हामी बालुवा गिटी भरेर, बालुवा र माटो भरेर त्यसलाई लेभलमा ल्याउनेछौँ। र यहाँ चाहिँ देख्न सकिन्छ यसरी यो टक्क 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 बनिँदैछ। अब यो यतापट्टि पनि ठ्याक्कै त्यस्तै नै हुन्छ। त्यो पल्लोपट्टि जसरी राखेको थियौँ हामीले त्यसरी नै यो वरिपरि ढुङ्गा वरिपरि नै यसरी बस्छ। यो वरिपरि नै यो सबै ढुङ्गाहरू यो टर्कै लागि हो। अब यहाँ चाहिँ हामी दुबो रोप्छौँ। दुबो रोपिसके पछाडि चाहिँ एकदम मजाले लेभल गर्छौँ। अहिले म मौनता क्षेत्रको यो ठाउँमा म यसरी बसेको छु। यहाँ देख्नुहुन्छ यो वरिपरि यो टाइल देखिरहेको छ, यता वाल छ। म अहिले वालमा बसिरहेको छु। यसरी यो देखिएको वालमा चाहिँ टेक्ने हो र त्यहाँदेखि उता चाहिँ फेरि ग्याप हुन्छ, झन्डै 4 इन्चको ग्याप हुन्छ। त्यो ग्याप मा चाहिँ यसरी दुबो लगाउनको लागि हामीले त्यो माटो यहाँ देख्नुहुन्छ, धेरै ग्याप राखेको छौँ। त्यो माटो भर्ने अब माटो मलसहितको भरेर त्यसलाई चाहिँ ग्रिन बनाउनको लागि यहाँ यसरी गरिन्छ। यहाँ काम भइरहेछ, तर पानीले अलिकति डिस्टर्ब गरेको कारणले गर्दाखेरि काम सहज भएको छैन, तर अब हुँदैछ यसरी। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ कटिङ गरेर धेरै बनिसकेको छ, यहाँ बनिँदैछ। यो चाँडै हस्तान्तरण गरिन्छ साथै यो मेयर खड्का साम्पाङज्यू युकेबाट आएपछि मात्रै साथी यो हस्तान्तरण हुन्छ होला। त्योभन्दा अगाडि थुप्रै छ अरू, सरस्वती पार्कको प्रवेशद्वार, त्यसै गरी मितेरी पुल गर्नुपर्ने भएको कारणले गर्दाखेरि बिस्तारै। हजुर सेवा, हजुर सेवा, सेवा सेवा सेवा। ल यहाँ हाम्रो भिजिटरहरू आउनु भएको छ यहाँनिर।
युट्युबमा मात्रै हेरेको, अब प्रत्यक्ष हेर्न आइपुगेको।
ल हजुर, कहाँबाट आउनुभयो हजुर?
अनि म चाहिँ झापा दमकबाट,
हजुर,
उहाँहरू मोरङ केराबारी भेट भयौँ र हामी।
ए ल ल हाम्रो शुभचिन्तक हुनुहुँदो रहेछ उहाँहरू, मोरङ केराबारीबाट आउनुभएको। म यहाँ ठ्याक्कै यहाँबाट भिडियो बनाइरहेको थिएँ। यहाँ यो मौनता क्षेत्रको झापा।
म चाहिँ झापा दमकबाट आएको म चाहिँ।
हजुरको शुभ नाम चाहिँ?
मेरो बुद्धिमान राई
ए बुद्धिमान राई। ए ल हजुर, ए हजुर हजुर, ल तपाईँहरूलाई स्वागत छ हाम्रो श्रमशक्ति पार्कमा।
चामलिङ हो, म चाहिँ डुङ्गेश्वर। हजुर हजुर, ल सलाम छ हजुर, धेरै खुसी लाग्छ।
हजुर, हामीले गर्दैछौँ। अहिले तल सुम्निमा पार्वङ साँझ त हेर्नुहुन्न होला होइन?
अब हेर्नुलाई नै आएको, हेर्नुलाई आएको।
ए हेर्नलाई आउनुभएको? ल
म त हिजो आएको, भाइको घर त्यही छ, हाम्रो ग्रिन टीको तल्लो घर, मेरो भाइ रातो घर छ नि, मेरो काकाको छोरा भाइको त्यहाँ बस्नुहुन्छ।
हजुर, ए त्यहाँदेखि तल्लोपट्टिको। हजुर हजुर, ए ल उहाँ झापाबाट ल सुम्निमा पार्वङ साँझको लागि अहिले।
भरे भतिजोहरू पनि आउँदैछ, चार पाँचजना हुन्छ होला, टिकट काटेको छैन, पाउँछ होला नि गेटमा।
हजुर पाउँछ, त्यहाँ गेटमै पाइहाल्छ। हजुर ल ल स्वागत छ तपाईँहरूलाई।
हजुर
म पनि तलै थिएँ, अहिले यहाँ काम भइरहेको थियो अनि एकजना दाताहरू पनि आउनु भएको छ र यहाँ ठ्याक्कै एकछिन आइदिउँ भनेर तलको तयारी गर्दैछौँ हामी पनि।
हस् हजुर, ल। ए हामी त दक्षिणा त लिएर चाहिँ आएको होइन, यसो घुमौँ भनेर।
होइन एकदम तपाईँको घुम्नु आउनु पनि ठुलो हो होइन, हामी छँदैछौँ नि।
अब फेरि फेरि छौँ, फेरि फेरि छौँ। हजुर, अब यो भर्खर सुरु।
ल हजुर, ल ल उहाँ दमकबाट यसरी आउनु भएको छ यहाँहरू सुम्निमा पारुवा साँझ हेर्नको लागि। यहाँ देख्न सक्नुहुन्छ यसरी कामहरू धमाधम भइरहेको छ हाम्रो मौनता क्षेत्रमा। केही समय यो अड्किएको थियो, अब भने यो अड्किँदैन, निर्माण सम्पन्न गरेर हामी चाँडै नै हस्तान्तरण गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले गोर्खा चौतारीमा धमाधम काम भइरहेछ यहाँ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ यसरी यसको लेभलिङ गरेर यसको बेस बनाउने कामहरू धमाधम भइरहेछ। यसरी कामहरू चाहिँ एकदम काम एकदम द्रुत गतिमा भइरहेछ। टिमै बसेर यहाँ गरिराख्नु भएको छ। यसरी बेस पनि हाम्रो डम्बर सर पनि पुरा त्यहाँ बस्नु छ। यसरी गोर्खा चौतारीको टी सर्ट लगाएर यहाँनिर कामहरू धमाधम भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ। गोर्खा चौतारी अब भन्ने बनिने पक्का भयो। अन्त घोषणा भइसकेपछि बनिने नै थियो, तर अब भने चाँडै बनिनेमा पक्का छ। यहाँ देख्न सक्नुहुन्छ सबैजना काम गरिराख्नु भएको छ यहाँनिर। यो ठुलो क्षेत्रफलमा यसरी वाल उठाएर यसको वरिपरि कम्पाउन्डिङ गर्ने कामहरू धमाधम भइरहेछ। बुद्धि मगरको उहाँ दिदी फुपूहरूले ल्याउनु भएको प्रसाद चाहिँ यहाँ गोर्खा चौतारीको टिमलाई थोरै छ तर बाँडेर खानु ल, प्रसाद हो। ए ल, उहाँहरूलाई मैले यहाँ सबैलाई पुऱ्याइदिएको छु मैले। तल श्रम चौतारी, मौनता र यहाँ गोर्खा चौतारी सबैलाई मैले पुऱ्याइदिएको छु। तपाईँलाई मेरो फ्रेममा राखिहाल्नु पऱ्यो। आज मजाले छुट्टी लिउँ भनेर है गरेको, नआई भएन यहाँ अर्जेन्टली।
बिरामी मान्छे अलिक आराम लिनुपर्छ है।
अनि आज चाहिँ पुरै बिहानदेखि नै मजा गरौँ भनेको त रेस्ट गरौँ भनेको यहाँ अर्जेन्टली आउनु पर्ने भयो। जानुहोस् जानुहोस् हजुर। भनेपछि
अबको 5-6 महिनामा त्यस्तै बनाउँछु माथि।
अब काम हाम्रो सुरु भयो।
हजुर, अब
एकदम युद्ध स्तरमा।
हजुर
मौसमले साथ दियो भने अब के अरे सुरु भयो पछि त
हजुर, लगभग पानीले पनि डिस्टर्ब गर्दैन होला।
अब 4 दिन जस्तो देखाएको छ हेरौँ।
हजुर,
त्यहाँदेखि त छैन, त्यहाँदेखि देखा चालु
अब
अलिकति यहाँ तल हो, त्यसपछि त साह्रै मौसमले पनि समस्या दिँदैन क्या माथि।
त्यो माथिल्लोपट्टि एउटा पुरानो पाइप निस्क्यो, त्यसलाई काटेर निकाल्नु मिल्दैन होला?
काटेर निकाल्ने
त्यसले
अँ
भनिसकेको
निकाल्ने भइसक्यो नि।
त्यो किनभने पुर्यो भने होइन।
त्यो निकाल्ने भइसक्यो हाम्रो।
हजुर
हिजो हाम्रो खानेपानीको हाकिम आउनुभएको थियो, उहाँसँग
टुक्राएर त्यसलाई बुच्च्याइदिने भनेर
बुच्चाउने सिमेन्ट लगाएर बुझाइदिने।
कुरा भइसक्यो।
हजुर,
त्यो त खास त वेस्ट,
युज छैन, त्यो धेरै अगाडिको रहेछ, तर त्यसले डिस्टर्ब गर्छ।
हिजो राजेनले पनि त्यही भन्ने
त्यो युजमा त होइन रहेछ नि त, त्यो त एउटा के अरे फ्लो मात्रै के होस् भनेर राखेको।
युजमा होइन रहेछ। यो पहिला यो पुरानो ट्याङ्कीको वास आउट रहेछ क्या खास त्यो।
ए वास आउट, ए
पुरानो ट्याङ्कीको वास आउट बनाएर छ त्यो।
त हामीले एकछिन त टेन्सनै बनायो त्यसले, अब कसरी त्यसलाई म्यानेज गर्ने भनेर कि।
हजुर।
तर एनिवे त्यो राम्रो भयो, लकी भयो।
एकछिन त पछाडि फेरि सन्तोषले फेरि यहाँनिर तेरो त खै मामा भनेर गयो।
कसले?
त्यो सन्तोष पानीमा।
ए।
आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्कको प्रवेशद्वारमा छु। यहाँनिर पानी परिरहेछ, यहाँ ढुङ्गे धारा यहाँ पनि तयारी भइरहेछ। केही काम बाँकी छ अहिले शिला हाल्नलाई। अरू काममा व्यस्त भएको कारणले अहिले यसलाई समय दिन सकिएको छैन। केही दिनमा यसलाई पनि हामी सम्पन्न गरेर यहाँ आउनु पर्यटकको लागि हामी खुल्ला गर्नेछौँ। यहाँ पर देख्नुहुनेछ नेपालको झन्डा फरफराइरहेछ, राष्ट्रिय झन्डा र पानी परिरहेछ। यहाँ हाम्रो चौतारा एकदम सफा छ अहिले पानी परेर। र श्रम संस्कृति पार्कको आजको अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भेटौँला, बाई बाई।